तस्करहरूको मिलेमतोमा यो सबै कारोबारहरू हुन्छ भनेर मैले पनि पहिले नै यहाँहरूलाई प्रकाश पारिसकेको छु। र हिजो मात्रै हाम्रो विशेष टोलीले नेवारपानीको सैसाबको कमान्डमा खटिएको प्रहरी टोलीले सरकारी एम्बुलेन्समा पनि यो लागु औषध गाँजा ओसार पसार हुन्छ भन्ने सूचनाको आधारमा हामीले केही 5-6 दिन अगाडिदेखि निगरानी गरिरहेको अवस्थामा हिजो लगभग 6 बजेको समयमा हाम्रो पश्चिमबाट पूर्वतर्फ गइरहेको यो सरकारी एम्बुलेन्स जुन चाहिँ डुमरिया स्वास्थ्य चौकीको रहेको छ, यो एम्बुलेन्सलाई नियन्त्रण गरेर चेक जाँच गर्ने क्रममा यो एम्बुलेन्सभित्र तपाईँहरूले देखिराखेको यो 30 किलो गाँजा, प्याकेजिङ गाँजा चाहिँ लुकाई छिपाई राखिएको अवस्थामा हाम्रो उक्त प्रहरी टोलीले चेक जाँच गर्दा पत्ता लगाइसकेपछि नियन्त्रणमा लिएको हो। अब तपाईँहरूले यहाँ विभिन्न तरिकाले तस्करी भएको देखियो। कहिले बसमा गाँजाहरू ओसार पसार गरेको देखियो, कहिले इन्डियन गाडीहरूमा फल्स बटन बनाएर गाँजाहरू ओसार पसार गरेको देखियो भने कहिले चाहिँ स्कुटरमा विद्यार्थीको बहानामा गाँजाहरू ओसार पसार गरेको देखियो, होइन? त्यस्तै तरिकाले अहिले युज गर्दा गर्दा यी तस्करहरूले सरकारी एम्बुलेन्समा समेत गाँजाहरू तस्कर ओसार पसार गरेको देखिएको छ। त्यसकारण यो कुरालाई यहाँहरूले एकदम व्यापक रूपमा प्रचार प्रसार र मिडियामा ल्याउन जरुरी छ। र यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने यो पेसा छोडेर अन्य वैकल्पिक पेसाहरू अपनाउन समेत म यहाँहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र अन्य विस्तृत विवरणहरू हामीले यहाँहरूलाई यो पेपरमा तयार पारेका छौँ। म यहाँहरूलाई एकछिनपछि वितरण गर्ने नै छु। मेरो भनाइ यति नै हो। धन्यवाद। जय नेपाल। र साथमा हामीले लगभग 91,000 नगद रुपियाँ समेत हामीले चाहिँ नियन्त्रणमा लिएको अवस्था हो।
सर, यो सरकारी गाडी चाहिँ सरकारी कर्मचारीले नै चलाउने हो, ड्राइभरले? सरकारी ड्राइभर चाहिँ को हो?
अब हामीले चाहिँ यो अनुसन्धान गर्दैछौँ, होइन? उहाँहरूले चाहिँ बिरामी ल्याएर आएको भनेर भन्नुभएको छ, फर्किँदाखेरिको कुरा गर्नुभएको छ, तर यो बिल्कुलै यो चाहिँ एकदमै जानी जानी, होइन, यो तस्करीकै रूपमा एम्बुलेन्समा प्रयोग गरेको हो। यसमा चाहिँ ठुलो नेटवर्क हुनसक्छ। हामी यसलाई चाहिँ अनुसन्धान गरेर पत्ता लगाउनेछौँ। धन्यवाद। जय नेपाल।